आज फागुपूर्णिमा अर्थात् होली पर्व हिमाली र पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइँदैछ। हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्व वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश बोकेर आउने प्राचीन परम्परा हो। केही वर्ष अघिसम्म काठमाडौँ उपत्यका र सहरी क्षेत्रमा उच्छृङ्खल रूपमा मनाइने होली पछिल्लो समय प्रहरीको सक्रियताका कारण सभ्य बन्दै गएको छ। सडकमा हिँड्ने व्यक्तिलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम लगभग बन्द भएको छ। फागु पूर्णिमाको अघिल्लो दिन सडकमा फोहोर पानी छ्याप्ने गतिविधि पनि देखिएका छैनन्। एक साता अघि काठमाडौँको बसन्तपुरमा गाडिएको चेर विधिपूर्वक ढाली बाजा गाजासहित आजै टुडी खेलमा लगी जलाउने परम्परा समेत छ। चेरमा राखिएका ध्वजा पताका औषधि उपचार उपयोगी हुने विश्वासका साथ लिइन्छ र चिरको खरानी टीका लगाउँदा अनिष्ट टर्छ भन्ने जनविश्वास छ। तराई मधेस क्षेत्रमा भने भोलिपल्ट होली मनाउने परम्परा छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा चुनावलाई ध्यानमा राख्दै भिडभाड र तामझाम नगरी होली मनाउन आग्रह गरेको छ। यसपालि कुनै सङ्घ संस्था वा कलाकारलाई कन्सर्ट तथा साङ्गीतिक कार्यक्रम गर्न दिइएको छैन। प्रहरीले चोक चोकमा विशेष सुरक्षा व्यवस्था मिलाएको छ। प्रहरीले भिडभाड नगरी होली मनाउन आग्रह गरेको छ। फागु पर्व नेपालका साथै भारत लगायत विभिन्न देशमा फरक फरक नाम र परम्परामा मनाइन्छ। इटालीमा बेलिया कोनोन्स नामले, चीनमा चुएज नामले र अमेरिकामा होबो नामले समान प्रकृतिका उत्सव मनाउने गरिएको उल्लेख छ। यस्तै Sri Lanka, Indonesia, Myanmar, Thailand, Japan र इजिप्ट लगायतका देशमा पनि विभिन्न सांस्कृतिक रूपान्तरणसहित समान प्रकृतिका उत्सव मनाइने गरिन्छन्। फरक नाम फरक भए पनि सबै ठाउँमा आपसी सद्भाव, सामाजिक एकता र उत्साह अभिवृद्धि गर्नु नै यसको मूल उद्देश्य रहेको पाइन्छ।